जाममै म पर्ने हो, यो पछि अर्को जाम।
हुनेछ, साथमा जनप्रतिनिधिहरू हुनुहुनेछ, वडा सदस्यज्यूहरू अर्थात् नगरपालिका सदस्यज्यूहरू हुनुहुन्छ हाम्रो बीचमा। बच्चाहरूको चित्कार, बालबच्चाहरूको पीडा बोकेर कम्तीमा आज प्रमुख प्रशासकीय अधिकृतज्यू काठमाडौँ महानगरपालिका प्रवेश गर्नुभयो भने हाम्रो पारिश्रमिक प्राप्त भएर आफ्ना लालबालाहरूलाई हुर्काउन वार्षिक परीक्षा भइरहेको छ, एसई परीक्षा भइरहेको छ, मान्छेको फिस तिर्न पाएको छैन। आम कर्मचारीहरूको पीडा अत्यन्त दर्दनाक भएको यो अवस्थामा सम्पूर्ण कर्मचारी साथीहरू आज आफ्नो सुनौलो भविष्य बोकेर तपाईँहरू यो प्राङ्गणमा उपस्थित हुनुभएको छ। वास्तवमा दुःखको कुरा हो। काठमाडौँ महानगरपालिकाको इतिहासमा एउटा नेपाल सरकारले खटाएको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यस्तो ढङ्गले हामीले प्रवेश गराउनु पर्ने आवश्यकता थिएन। सहजै उहाँ आउनुपर्ने अथवा सहजै उहाँलाई चाहिँ तपाईँको प्रवेश दिनुपर्ने अवस्था छ। यद्यपि उहाँलाई आज हामीले लामो समय भएको र हाम्रा कर्मचारी साथीहरूको पीडालाई आज यहाँ लिएर आएर यहाँहरू बीचमा उजागर गर्नका निम्ति सबै साथीहरू उपस्थित भएर उहाँलाई स्वागत गरौँ भन्ने हेतुका साथ हामी यहाँ उपस्थित छौँ। तसर्थ म सम्पूर्ण कर्मचारी साथीहरूलाई, जनप्रतिनिधिहरू अगाडि हुनुहुनेछ, सम्पूर्ण जनप्रतिनिधिहरू, त्यसभन्दा पछाडि सबै कर्मचारी साथीहरू हुनुहुन्छ। म विशेष आग्रह गर्न चाहन्छु, प्रमुख प्रशासकीय अधिकृतज्यूको will lock गरिएको भन्ने खबर प्राप्त भएको छ। म कृपया आम सञ्चारकर्मी मित्रहरूलाई भन्न चाहन्छु, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको त्यसरी will lock गर्नु कतिको न्याय होला? यो कसले गर्ने काम गर्यो, यसो खोजी गरिदिनु हुन पनि म पत्रकार जगतलाई कृपया म हार्दिक अनुरोध गर्न चाहन्छु। कसैको आग्रह, कसैको पूर्वाग्रह, कसैको पक्ष, कसैको विपक्षमा हामी यहाँ उपस्थित भएका होइनौँ। यद्यपि सङ्घीय राजधानीको सङ्घीय सरकारले खटाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोषी भए कारवाही गर्ने कुरामा हामी दुई मत छैन। जिम्मेवार पदाधिकारीले दोषीबाट उन्मुक्ति पाउनु हुँदैन, तर निर्दोष भए उसलाई सफाया पनि दिनुपर्दछ भन्ने हाम्रो माग हो। तसर्थ दोषी पनि हुनुहुन्न उहाँ, निर्दोष भनेर पनि नभनेर महिनौसम्म उहाँलाई हाजिर नगराउने काम किमार्थ यो तपाईँको न्यायसँग छैन। तसर्थ सम्पूर्ण कर्मचारीहरू आज धैर्यताको बाँध टुटाएर हामी यो प्राङ्गणमा उपस्थित भएका छौँ। म विशेष गरी नगर प्रहरी साथीहरूलाई भन्न चाहन्छु, यत्रो 5000 कर्मचारी साथीहरूको लात, पेटमा लात हान्ने कामहरू तपाईँहरू 100-150 नगर प्रहरीहरूले नगरिदिनु होला। तपाईँहरू पनि यही संस्थाको कोषबाट चाहिँ सेवा सुविधा लिने मान्छे हो, हामी पनि यही संस्थाको कोषबाट सेवा सुविधा लिने कर्मचारी हौँ। म विशेष गरी फेरि पनि भन्न चाहन्छु, नगर प्रहरी साथीहरू तपाईँहरूलाई खबरदारी गर्न चाहन्छु, कोही कर्मचारीमाथि तपाईँहरूले धकेल धाकेल गर्ने र त्यहाँ अवरोधभित्र अवरोध गर्ने काम कृपया नगरिदिनु होला। म विशेष आग्रह गर्न चाहन्छु। अब केही क्षणमै प्रमुख प्रशासकीय अधिकृतज्यू आउँदै हुनुहुन्छ, उहाँ
आज हाम्रो कार्यकारी सर आउँदै हुनुहुन्छ। उहाँको बाधा अड्काउले गर्दा हामी लगभग सम्पूर्ण कर्मचारी साथीहरू 3 महिनादेखि तलब खान नपाएको अवस्थामा हामी स्वयं कर्मचारी साथीहरू आफै आफैमा आएको कुराहरू यहाँहरूलाई जानकारी गर्न चाहन्छु। कसैको उस्काएको भरमा, कसैको उजालोको भरमा हामी आएका होइनौँ। हामीले मेयर साहबलाई सहयोग गर्छु, उपमेयर साहबलाई सहयोग गर्छु, कार्यपालिकालाई सहयोग गर्छु र सम्पूर्ण नगरलाई सफा गर्छु भनेर धैर्य धारण गरी आन्दोलनमा नउत्रिकन कुनै पनि समय उहाँहरूको जानकारी नपाइकन हामीले आन्दोलन गर्ने लक्ष्य लिएका थिएनौँ। तर आज बाध्यवश यो आन्दोलन होइन, यो त सुरुवात तपाईँको कार्यकारीको स्वागत मात्रै हो।
छिटोभन्दा छिटो खुवाउनुपर्छ। तसर्थ हार्दिक स्वागत गर्दछौँ काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू आज अत्यन्त सरहरू कृपया अवरोध नगरिदिनु होला, हामी संयम रहनेछौँ। कृपया पत्रकार साथीहरू, कृपया संयम ढङ्गले।
नढकाल्नु नि यार।
कानभित्र छिरेन। बिस्तारै निकाल्नु बाहिर निस्केर।
हातमा लागिरहेको
तपाईँ साइड आउनु।
अब यता आउनु त, टक्टेको सर्ट टक्टेको सर्टमै लाग्यो।
ए पछाडि जा।
कार्यालय कब्जा गरेको होइन, कार्यालय जबरजस्ती कब्जा गरेको हो। जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो। यहाँ पाइन्छ। सबै पठाइदियो, जनप्रतिनिधिलाई केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो, बाहिर पठाइदियो कर्मचारीलाई। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, कर्मचारी यहाँ किन? आफ्नो कार्यालयमा गएर काम गर्नुहोस् तपाईँहरू,
ए हामी खान नपाउँदाखेरि चुप लाएर काम गर्ने सर।
आफ्नो कार्यालयमा गएर काम गर्नुहोस्।
4 महिना कुरिसक्यो सर, हामी 4 महिना भइसक्यो सर।
काम छोडेर यहाँ यस्तो गर्नु पाइन्छ तपाईँहरूले?
हाम्रो समस्या कसले बुझेछ सर?
तपाईँहरू जानुहोस्। ओए प्रहरी अगाडि बढ, प्रहरीहरू
हामी भोक लागेको बेला तपाईँहरूले के गरिरहेको छ सोध्नु आएको छ।
अगाडि बढ, अगाडि बढ भने तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। जनप्रतिनिधि हामी केही गर्दैनौँ, तपाईँ चाहिँ जानुहोस्। हामी सुरक्षा, तपाईँ यहाँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो।
म पनि कर्मचारी हो, तपाईँको भन्दा बढी अधिकार छ।
ए अगाडि बढ, ए मिडियाको साथी बाहिर गरिदिनुहोस्, आउनुहोस् अगाडि, यहाँ बाटो खुला गर्नु, तपाईँ आउनुहोस्। जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो काम गर्नु जानुहोस्। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो कुर्सीमा काम गर्नुहोस्।
काम
हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्, कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छु, कामै गर्नलाई आयो तपाईँहरू जस्तो। तपाईँ गर्नु न अब काम, पुलिस लगाएर सबै। अब हामी
ए अगाडिबाट अलिकति मिडियाको साथीहरू प्लिज ब्याक गरिदिनुहोस् प्लिज।
बाटो छोडिदिनु न।
गाडु मिडिया साथीहरू, मिडियाका साथीहरू प्लिज गरिदिनुहोस् पछाडि, सास फेर्न गाह्रो भइसकेको छ। ए प्रहरी अगाडि बढ्ने मिडियाका साथीहरू प्लिज बाटो छोडिदिनु अनुरोध गर्छु। ए तपाईँ तर्फबाट प्रहरी आउनु। ए अगाडि बढ।
कहाँको अपराधी हो यो? के मैले अपराधी भने तपाईँले अपराधी भन्नुहुन्छ? यसै साहब सुन्नुहोस् है, यो चाहिँ आगो यो शान्तिपूर्ण उसलाई चाहिँ तपाईँ हुन नबचाउनुहोस् होला। उहाँले अब यहाँ यसो गर्नु छैन हो त, सबैको समस्या एकै ठाउँमा आउने होइन, तलब चाहिने होइन, उहाँहरूको तलब सरोकार त छैन कि उहाँले हामीले उहाँले तलब दिएर उहाँले तलब नदिए हो र? तलब त एकै ठाउँमा छ नि, विकास निर्माण ठप्प छ, विभिन्न ठेकदारहरूको चाहिँ विकास लगानीहरू ठप्प छ, यो विषयमा बोल्नु पर्दैन। सहज भने आज के हेरेर बस्नुभयो?
कर्मचारीज्यू, तपाईँले भन्नुभयो नि मेयर साहबले दादागिरी देखाउनु भनेर, खासमा मेयर साहब कार्यालय स्टाफले कस्तो खालको
3-3 महिना भइसक्यो। मेयर साहबले दादागिरी देखाए भने होइन मैले, उपमेयर साहब, महानगरपालिका वडा अध्यक्ष सबै हाम्रो मेयर साहब लगायत हामी सहजकर्ता भूमिका हामी निर्माण विकास निर्माण गरेकोमा हामी एकजुट छौँ। हामीले सहयोग गरेर बिहान 5 देखि भने ठाउँमा उहाँले राति भनेर राति हामी अहिले हाम्रो काममा सुद्धा नगर प्रहरीले हाम्रो हस्तक्षेप गर्दा पनि हामी चुप लाएर काम गरेका छौँ। सरसफाइ गर्ने दायित्व हामी सबैको हो, उहाँको पनि हो, हाम्रो पनि हो। तर हामी आन्दोलन गर्न आएका होइनौँ, हामी तलब नपाएर तलब लिन आएको मात्रै हो। भेट्न चाहँदा मेयर साहबले के हो भनेर भेट्न चाहँदा यहाँ सल्लाहकारज्यूलाई भेट्नै दिएनन्। हामी राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ। के आजसम्म 34 वर्ष नोकरी खाँदाखेरि कोही मेयर साहबसँग यस्तो व्यवहार भएको छैन। मेयर साहबसँग हामी भला गुनासो गर्न चाहन्छौँ कि
भनेको कर्मचारीलाई पनि भेट्नुहुन्न?
तलब नपाउनुमा काठमाडौँ महानगरपालिका मात्रै दोषी भयो, सङ्घीय सरकारको केही दोष छैन अथवा केही भूमिका छैन।
होइन, उहाँहरूको लडाइँ उहाँ के छ लडाइँ के हाम्रो सरकार छैन। हामी।
हामी उहाँ पस्यो पसेन, मेयर साहबले पस्नु दिएन दिएन भने हाम्रो सवालको कुरा भएन। हामी मात्रै काम गरिरहेको छ, हामीले खाना मात्रै, हामी पारिश्रम दिनुहोस्, हामी खानु पऱ्यो भन्ने मात्रै माग्न आएको छ। हामी यताउति के पनि जानेको छैन।
अहिलेसम्म के भन्दै आउनु भएको छ तपाईँले यत्रो महिना?
हामीले अहिलेसम्म दुई तिनवटा कुरा लिएर हामी मेयर साहबमा धेरैचोटि हामीले भेट्न कोसिस गऱ्यौँ, हामीले भेट्न चाहनु भएन। हाम्रो दुःखको कुरा यही छ। हामी खान नपाए हाम्रो त नगर पिता हुनुहुन्छ उहाँ, तर हामीले उहाँलाई भेट्न खोज्दाखेरि हामीले भेट्न सकेका छैनौँ। अब थायी कर्मचारी त यो हुँदै भयो होइन, महानगरको लागि इज्जत राख्नलाई म अहिले 300 जनाको म एउटा 300 जना मान्छेको चाहिँ म एउटा 25 जनाको ग्रुपको लिडर गरिरहेको छु। तर उहाँहरूलाई बस भाडा दिएर पठाउनु पर्ने, उहाँहरूलाई बेलुका जाँदाखेरि हामीले चामल किनेर पठाउनु पर्ने अवस्था आइरहेको छ।
भनेपछि त्योसम्म अवस्था आएको छ।
त्यस्तो अवस्था आइरहेको छ। हामीले ब्याजले लिएर खानु परिरहेको छ। यहाँ हाम्रो आउनुपर्ने चिज चाहिँ हाम्रो यहाँ रोकिराखेको छ, हामीले
भनेपछि यहाँहरूलाई चाहिँ मेयर साहबले भेट्न पनि मान्नु भएन।
मान्नु भएको छैन। यो त तपाईँ हामीले सबैलाई थाहा भएको कुरा हो होइन। उहाँहरूको के कुरा हो, उहाँको सरकारसँग के कुरा हो, उहाँ मेयर साहबको इन्टेन्सनको कुरा के हो, हामीले के पनि थाहा छैन। हामीले फोहोरको कुरा मात्र सोध्नुहुन्छ, म जवाब राम्रोसँग दिन्छु। फोहोर कसरी उठाउने, फोहोर कसरी काठमाडौँले कसरी सफा गर्ने भनेर मात्रै जानेको छु। मैले काम गरे बाबत मैले खानु पऱ्यो भने मात्र मैले मागे मात्रै हो।
तपाईँ चाहिँ सरसफाइ तर्फबाट हो? कति हुनुहुन्छ तपाईँको त्यो तर्फ चाहिँ कर्मचारी सरसफाइ?
अहिले 300 जना, अहिले नयाँ 300 जना त्यो जुन वज्र कम्पनीसँग अहिले 300 जना लिएको छ। यहाँ लगभग हाम्रो थाहै सबै गरेर 1200-1300 जना छ जस्तो लाग्छ मलाई अन्दाजी चाहिँ। यति छ भने ठ्याक्कै भन्न त सकिएन होइन।
अब यति गरेपछि यहाँको समस्या समाधान हुन्छ पक्कै होइन? के छ
यो अवस्था यस्तो छ कसरी भन्ने,
अझै दुविधामै हुनुहुन्छ?
दुविधामा छु।
प्लिज को पनि नजाने, को पनि जाने होइन, को पनि जाने होइन, यहाँ फोटो
ल।
ए छोइगो छोइगो।
भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासनिक अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छु र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रममा यही टुङ्ग्याएको छौँ। हस्, धन्यवाद सबैलाई। नागरिकले अब सेवा सुविधा पाउँछ। आर्थिक क्रियाकलापदेखि लिएर आम नागरिकले सेवा नपाइरहेको अवस्थामा अब आज पुस 21 गते आएर यो सेवा उहाँले पाउनुभयो, सेवा दिने गरिकन उहाँ आउनुभएको छ र आजको अलिकति झरपकट भयो होला, मिसअन्डरस्ट्यान्डिङ भयो होला, सबै हामी आन्तरिक कुराभित्र नै यो चाहिँ कुरा नमिलेको कारणले यस्तो भयो, तर अहिले कुरा मिलिसकेको अवस्था छ र उहाँले आज हाजिर गरेर भोलिदेखि सुचारू रूपबाट यो सेवा प्रवाह गरिन्छ।
भनेपछि यो नर्मल रूपमा भएको छ पहिला जस्तो।
यो के ठुलो कुरा होइन नि, यो हाम्रो आन्तरिक कुरा हो नि, यो कुनै तिन कुनैको झगडा त होइन नि त, होइन? यो हाम्रै काठमाडौँ महानगरपालिकाभित्रको यो समस्या हो, यो समाधान हुन्छ।
अब यो यति बल जबर्दी गरेर भित्र छिर्नुपर्ने अवस्था किन आयो त?
यो मिसअन्डरस्ट्यान्डिङ भयो नि त, हुन्छ भन्ने पनि देख्यो, हुँदैन भन्ने पनि देख्यो, हुन्छ हुँदैन भन्ने कुरा दुवैतिर एकै ठाउँमा रह्यो र अहिले काम भयो।